हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। अहिले चाहिँ विशेष माइती घरमा छौँ र विशेष आज संयोगवश यो माइती घरमा मेरो प्रिय मित्र समकालीन साथी एकदमै अचम्मै भो भनेर चाहिँ आफ्नो छुट्टै पहिचान बनाएका कलाकार शीतल थामी हुनुहुन्छ। यहाँसँग केही कुरा गर्न लागिरहेको छु र पहिलो भेट यो माइती घरमा हुन त योभन्दा अगाडि अब हाम्रो भेट धेरै ठाउँमा भएको छ, धेरै ठाउँमा हामी सँगै सहकार्य गरेका छौँ, तर माइती घरमा चाहिँ पहिलोचोटि भेटेको छु हाम्रो कलाकार शीतल थामीलाई। त्यही भएर म थोरै उहाँसँग केही कुरा गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद सर, एकदमै हजुरलाई।
आराम कुशलै हुनुहुन्छ?
एकदमै अहिलेसम्म चाहिँ आरामै छु सर।
के को लागि आउनुभयो तपाईँ?
म चाहिँ यहाँनिर हाम्रो साथीहरूको चाहिँ धेरै नै यहाँ दुःख पीडा रहेछ। मैले पनि यसो के रिपोर्टिङ गरौँ कि साथीहरूको केही कुराहरू चाहिँ मैले गर्दाखेरि थोरै चाहिँ यो सरकारसँग पुग्ला कि भन्ने हिसाबले चाहिँ म आएको।
होइन, एकजना साथीले चाहिँ के भन्दै हुन्थ्यो भनेदेखि कलाकार शीतल थामी आएछ, शीतल थामीले त पक्कै पनि हर्क साङपाङको बारेमा बोल्छ भन्ने खालको कुरा गर्दै थियो क्या, खासाखुसु गर्दै थियो। हर्क साङपाङको समर्थनमा तपाईँले धेरै बोल्नुभएको छ, त्यो भएर भएको कारणले गर्दाखेरि हर्क साङपाङको टिमलाई हिजो हर्क साङपाङको कार्यक्रम थियो जनकपुरमा होइन, जुन जानकी मन्दिरमा चाहिँ छिर्न नदिएको र त्यहाँ चाहिँ गाई काटेर खाने, त्यसपछि गएर तपाईँको चाहिँ विभिन्न चाहिँ पास्टर भनेर चाहिँ लखेटिएको कुराहरू छन्। त्यो सन्दर्भमा तपाईँलाई के लाग्छ, तपाईँको अभिमत राख्नुहोस् ल।
अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब धर्म सबैको आफ्नो धर्म हुन्छ होइन, आफ्नो मान्ने धर्म हुन्छ।
हो हो
अब हिन्दू धर्ममा अब हाम्रो गाईलाई चाहिँ आमा भन्ने मानिन्छ।
हो हो
अब त्यो हिसाबले पनि अब उहाँहरूले कतिपयले चाहिँ आक्रोशित हुनुभयो होला, तर त्यो कुराले चाहिँ के भन्छ हर्क साम्पाङलाई चाहिँ लखेट्नु पर्ने जरुरी त थिएन।
हो हो
किन भन्दाखेरि हर्क साम्पाङ जस्तो मान्छे त चाहिन्छ चाहिन्छ चाहिन्छ।
हो।
अब
ए भनेपछि उहाँले त्यहाँदेखि लखेट्नुमा चाहिँ गलत छन् जनकपुरवासीहरू, जनकपुरका जनताहरू।
तर हर्क अब त्यो आफ्नो के व्यक्तिगत कुराले चाहिँ लखाटे होला होइन, तर त्यो हर्क साम्पाङलाई चाहिँ हटाउनु चाहिँ लखेट्नु चाहिँ नहुने थियो कि, त्यो चाहिँ सरासर गलत हो, गलत जस्तो लाग्छ मलाई, गलतै हो त्यो।
यो लोकतन्त्रमा आफ्नो आफ्नो अभिमत राख्न पाइयो, त्यसरी चाहिँ अराजक तरिकाले लखेट्ने होइन, ढुङ्गामुढा गर्नै खोज्ने होइन, अराजक फैलाउन हुँदैन भन्ने तपाईँको अभिमत।
पाइयो। हो। अब देश त के अब यो हो, यो गणतन्त्रको उस हो होइन, जमाना हो।
हो
यहाँनिर त आफ्नो मनले जे पनि माग्नु पाइयो नि, तेस्रो अर्काले ढुङ्गामुढा गरेर चाहिँ जनकपुरवासीले त्यो गरेको चाहिँ गलत हो, त्यसो नगर्नुपर्ने।
पाइयो।
भोलिको दिनमा हर्क साम्पाङ आऊ देश बचाऊ भन्नु पनि बेर छैन है, तिमीहरूले भन्नु पनि बेर छैन।
ए भोलि फेरि तपाईँको हर्क साङपाङ आऊ देश बचाऊ भन्नको लागि नारा त्यही लखेट्ने मान्छेले गर्न बेर छैन भन्नुभएको?
हर्क साम्पाङ आऊ देश बचाऊ भन्नु पनि बेर छैन, छैन छैन। भोलिको दिनमा हर्क साम्पाङ चाहियो चाहिन्छ पनि हुनसक्छ क्या, त्यही भएर कसैले पनि त्यस्तो व्यवहार चाहिँ नगरौँ होइन। त्यो चाहिँ
किन त्यस्तो लाग्छ तपाईँलाई? यो हिजो तपाईँको श्रम संस्कृति पार्टीमा आबद्ध गरेर चाहिँ होइन समानुपातिकदेखि रुबी कुमारी ठाकुरलाई चाहिँ होइन उपसभामुख बनाउनु भयो, तर तपाईँको हाम्रो मधेसको जनताहरूले जनकपुरको जनताहरूले चाहिँ हर्क साङपाङको गुणलाई बिर्सिए भन्ने खालको कुराले गर्दाखेरि तपाईँले त्यस्तो भन्नुभएको हो र?
अब हर्क साम्पाङको अब के भन्छ त्यो के अरे त्यो ऊ हुन्छ नि, त्यो अब के हिन्दू धर्ममा त आमा मानिन्छ, त्यो कतिपय हिन्दू धर्ममा मान्नेहरूलाई चाहिँ अलिकति रिस उठेको भएको भएर चाहिँ त्यो आक्रोशित भएर चाहिँ त्यो लखटेको होला, तर अलिकति त्यो चाहिँ गलतै गरे जस्तो लाग्यो मलाई। किन भन्दाखेरि आफ्नो अभिव्यक्ति त राख्नु पाइयो नि, पाइयो कि पाएन?
ए हजुर हजुर।
पाइयो नि।
त्यही समुदायभित्रको रुबी कुमार ठाकुरलाई चाहिँ उपसभामुख बनाएका छन् होइन श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साङपाङले होइन, त्यसको
फेरि उसैले नै लखट्ने, त्यो
त्यही कुरा जनताहरू माझमा आइरहेको छ, तपाईँलाई पनि त्यस्तै लाग्छ?
कस्तो त्यो त बेकुफै भइहाल्यो नि यार। आफ्नो व्यक्तिगत राख्नु पाइन्छ होइन सर, आफ्नो व्यक्तिगत राख्नु पाइन्छ, तर त्यसरी लखेट्नु चाहिँ त्यो गलत हो, त्यो गलतै गरे हो।
ल अन्तिममा के भन्नुहुन्छ यो माइती घरदेखि? आज पहिलो भेट तपाईँ र मेरो माइती घरमा भएको छ, माइती घरमा त पहिलो भेट हो नि तपाईँ राम्रो होइन, यो माइती घरदेखि तपाईँ के भन्न चाहनुहुन्छ त?
हो।
ल तपाईँ आम नेपाली जनताहरूलाई भन्नुहोस्।
आम नेपाली जनतालाई चाहिँ अब आफ्नो व्यक्तिगत बोल्न पाइयो, आफ्नो धारा राख्नु पाइयो, त्यसरी लखेट्नु पाइँदैन, त्यसरी अर्काको अपमान गर्न पाइँदैन। यहाँनिर फेसबुक युट्युब जेमा पनि बोल्नु त पाइयो नि, जेसुकै बोलौँ न, छाडा बोल्नु भएन, हर्क साम्पाङले छाडा बोलेको छैन, मान्छे काट्छु मार्छु त भनेको छैन नि त।
हजुर। असभ्य तरिकाले बोल्नु भएन होइन, अराजक तरिकाले बोल्नु भएन।
असभ्य तरिकाले अरे बोल्नु भएन। हर्क साम्पाङले काट्छु मार्छु भने त्यो हर्क साम्पाङको कुरा गरिराख्दाखेरि फेरि हर्क साम्पाङको पार्टीकै छिरेको मान्छे पनि म होइन, होइन पार्टीको मान्छे पनि होइन, र हर्क साम्पाङको त्यो गुमुदै चाट्ने हिसाबले त्यो ऊ पनि गरे होइन। फेरि हर्क साम्पाङको त्यो एउटा उसको भिजन मन परेको भएर मात्रै म बोल्दा हो।
हस् त, धन्यवाद।
Thank you so much.
Okay.
जनकपुरमा हिजो हर्क साम्पाङ र उहाँको चाहिँ कार्यकर्ताहरूलाई लखेटियो क्या, यो विषयलाई कसरी लिनु भएको छ तपाईँले?
म त यो विषय स्वत गलत हो, राम्रो होइन यो। जुन हिजो हर्क साम्पाङमाथि भयो, अस्ति आर्यन राईमाथि भयो, यो मानवताले गर्नुपर्ने व्यवहारै हो।
तर चाहिँ राष्ट्रिय जनावर काटेर खान पाउनुपर्छ भन्ने चाहिँ अभिव्यक्ति दिएकोमा चाहिँ रिसाए भन्ने कुरो आयो क्या जनता।
यस्तो छ कि राष्ट्रिय जनावर काटेर खान पाउनुपर्छ भन्ने अभिव्यक्ति दिएपछि उहाँहरूले गाईलाई एउटा राम्रो हुँदासम्म पालन पोषण गर्नुहुन्छ, त्यसपछि लडेर हुत्याउनुहुन्छ नि त, काटिराख्नुहुन्छ, पूजा गर्नुहुन्छ।
कहाँ हुत्याउनुहुन्छ?
कति धेरै सडकमा हुन्छन् कि खाना नपाएर बसिरहेको हुन्छ क्या गाईहरू, गोरुहरू। कति धेरै पशुपतिमा लडेर छोडिदिएको हुन्छ, कति धेरै भिडबाट लडाउँछ, पूजा गरेर राख्नुमा हुन्छ, खै त राखे, खै त राखे।
होइन, तर चाहिँ हाम्रो चाहिँ आस्थामाथि प्रहार हो यो भन्ने कुरो गर्नुभयो क्या हिन्दू धर्मावलम्बीहरूले।
पहिलो कुरो म यो हिन्दू धर्मभित्र भएको विभेदकारी सोच अनि हिन्दू धर्मले जुन जडा गाडेर बसेको यो रूढिवादी कुप्रथा कुसोच छ नि, यो कुरालाई म एक्सेप्ट नै गर्दिनँ।
हो।
हिन्दू धर्म मात्रै नभएर म त धर्मनिरपेक्षता देशको नागरिक हो नि त। म त मुस्लिमलाई पनि उत्तिकै सम्मान गर्छु, म त हिन्दू धर्मलाई पनि उत्तिकै सम्मान गर्छु होइन, म त यो क्रिस्चियनहरूलाई पनि उत्तिकै सम्मान गर्छु कि होइन। अनि अर्को कुरा के बुझ्न पर्छ भने नेपालमा हिन्दू धर्ममा वेद, जुन वेद छ नि, त्यो वेदले गाई खानु हुन्न भन्नुभन्दा पहिलेदेखि नेपालमा गाई खाइन्थ्यो। यो कुरा पनि एकपटक अध्ययन गर्नु पर्यो कि हिन्दू धर्मका ठेकेदारहरूले होइन, धर्मको नाममा व्यापार गर्नेहरूले यो कुरा पनि अध्ययन गर्नु पर्यो।
हो।
जसरी हिन्दू धर्म उहाँको आस्था हो, त्यसरी उनीहरूको पनि चलन हो कि त्यो पनि उनीहरू त्यो हिन्दू धर्म मान्दै मान्दैनन् त। उनीहरूलाई के सरोकार के त्यो धर्मभित्रको, गाई खान्छ कि गोरु खान्छ कि मुसा खान्छ कि के मतलब त होइन।
फट्याङ्ग्रा खान्छ कि?
अनि नेपालमा के हिन्दू धर्मका ठेकेदारहरू मात्रै छन् त? हिन्दू धर्मका ठेकेदारहरू मात्रै बस्छन् त नेपालमा? अनि वाक स्वतन्त्रता के को लागि?
होइन, सबै सबै जात जाति बसिन्छ भन्ने कुरो भएर एकले अर्कोको आस्था चाहिँ सम्मान गर्नु परेन।
त्यही जात जाति बसेर सुन्नु न, त्यही सबै हो, हामीले त्यही त भने, सबै जात जाति भाषा धर्मका मान्छेहरू बस्छन् भनेर नै नेपालको संविधानले धर्मनिरपेक्षता देश बनाइदियो त, वाक स्वतन्त्रता दियो त।
धर्मनिरपेक्षता भन्ने अनि चाहिँ हिन्दूको गाई चाहिँ काटेर खान पाइयो?
त्यो त हिन्दूका ठेकेदारहरूलाई सोध्ने कुरा हो क्या, हिन्दूका ठेकेदारहरूलाई सोध्ने।
त्यो पाइएन भन्ने कुरो आयो क्या।
यस्तो हो कि गाई होइन, गाई काटेर खान पाइयो नपाइयोको कुरा उसले खान्छ खाओस् होइन, तर उसको जानकी मन्दिरमा आएर गाई काट्या त होइन होला, हो? जानकी मन्दिरमा आएर गाई काट्या हो होइन होला नि त।
होइन होइन,
अनि किन लखेट्ने, किन लखेट्ने? अनि अर्को कुरा, मन्दिर भनेको त कुनै कसैको एउटा निजी एउटा उसको घर होइन होला नि त मन्दिर भनेको त।
तर त्यहाँ त गो गो गो
त्यहाँ त क्रिस्चियन पनि बस्न पाउनुपर्छ होला होइन, टुरिस्ट भएर आयो होला नि त।
हो हो गो ब्याक पास्टर भनेर त्यहाँ त जनता कराइराखेको सुनिन्छ नि।
त्यसपछि अनि त्यहाँ त क्रिस्चियन पनि पस्न पाउनुपर्छ होला, मुस्लिम पनि पस्न पाउनुपर्छ होला। त्यो त त्यो एउटा पर्यटकीय स्थल हो नि त जानकी मन्दिर भनेको त, त्यहाँ त सबै खाले मान्छे आउँछ नि त होइन। अनि त्यसरी सम्मान गरेर अनि हामी नेपालमा त हिन्दू छौँ, मुस्लिम छौँ, क्रिस्चियन सबै छौँ नि त, बहुजाति भाषा धर्मका मान्छेहरू छौँ, मिलेर बसेको समाज छ होइन। एक अर्काको आस्था, एक अर्काको विचारप्रति सबैले सम्मान गर्नुपर्ने कुरा होला, त्यो चाहिँ उहाँहरूले गलत गर्नुभयो।
अब राष्ट्रिय जनावर चाहिँ गाईलाई हटाएर एक सिँगे गैँडा भन्ने कुरो पनि उठेको छ होइन, यो विषयलाई कसरी लिनु भएको छ?
राष्ट्रिय जनावर गैँडा,
नेपालमा मात्रै पाइने एक सिँगे गैँडा जिन्दाबाद भन्ने कुरो आयो क्या।
यो कुरा पनि अब म त के भन्छु भने राष्ट्रिय जनावर गाई खाँदा चाहिँ कसैको आस्था मेटिन्छ भने गैँडा पनि ठिकै छ जस्तो लाग्छ, किनकि विभेद मचिन्छ होइन। हिजो जस्तै आर्यन राईलाई यहीँबाट लखेटा हो नि, त्यसरी समाज भाँडिन्छ होइन, आफ्नै समुदायभित्र युद्ध हुन्छ भने त्यो पनि ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ।
हो।
तर म फेरि कुनै धर्मको आस्था भनेर अनि कुनै केही भनेर त्यो चाहिँ मान्ने मान्छे होइन म। पहिलो कुरो आस्था मान्छन् होला ठिक छ, मेरो स्वतन्त्रतामा म कुनै पनि धर्मको अपमान पनि नगर्ने, कुनै पनि धर्मभित्र भएको यो खाना।
अर्कोले बिचरा केही गर्नुपर्छ यो माटोलाई, त्यसलाई लखट मन्दिरबाट हामी आफै लडौँ। विदेशीले यहाँ चारो हाल्छ, नेपाली घाइते अस्ति 76 जना नेपाली मरे, हाम्रै दाजुभाइ भाइ भतिजा भान्जा होइन। यो अस्ति यो के अरे यो अहिलेको सरकारले 5 जना मर्यो, अहिले पनि नेपाली मऱ्यो, विदेश मऱ्यो होइन। अनि यति कति गरिरहने यो देशमा, कति मर्ने, कति घाइते हुने, यस्तो चाहिँदैन, यो शासन चाहिँदैन।
गीतको बारेमा सोधेन
सबैको चाहियो कि यहाँ थेप्चे नागको पनि नेपाल, चुच्चे बाहुन छेत्रीको पनि नेपाल होइन, राईको पनि नेपाल, गुरुङको पनि नेपाल, नेवारको पनि नेपाल, दलितको पनि नेपाल, बाहुनको पनि नेपाल, छेत्रीको नेपाल।
त्यो टाइप बोल्नु।
सबैको चाहिँ समानता चाहियो भनेर राजाले किकआउट गरेका अरे जनताले।
गर्यो। त्यही भएर अहिले चाहिँ झोलावाद होइन, आइसीवाद, डलरवाद।
तर कम्युनिस्टले राजालाई त राउन्ड किकै हान्यो नि त, भित्तामा पुग्ने गरी।
कहिले हानेन भाइ, कहिले हानेन, राउन्ड किन हानेन, देश र जनता मार्यो, देश र खरानी बनायो, यत्रो सङ्गठन उठ्ने होइन।
हेर्नुहोस् त, रिङ्गटा चलेर राजा उड्न सके त, अनि जहाँ त्यहीँ खचाखुच्चै हुने गरी।
अहिले सबैका मुख मुखमा मुखी हानिरहेको नाचेर डिस्कोमा।